मुलुकमा यदि कसैले परिवर्तन गर्छ, यदि मुलुकको जनताको भविष्य निर्माण कसैले गर्छ भने नेपाली कांग्रेस भन्दा अर्को छैन भन्ने कुरा हाम्रो इतिहासले बताएको, चाहे 7 साल होस्, 17 साल होस्, के अरे 42 साल होस्, 62 63 होस्, 46 साल होस्, संविधान निर्माण 72 साल होस्, निर्वाचन सम्पन्न गर्ने जुन 64 सालको निर्वाचनको नेतृत्व जुन द्वन्द्वकालदेखि लिएर आएर निर्वाचन गर्ने नेतृत्व गिरिजाप्रसाद कोइरालाको नेतृत्वको त्यो संविधान सभाको पहिलो निर्वाचन होस् या संविधान सभा दोस्रोको 72 सालको त्यो निर्वाचन के अरे त्यो संविधान घोषणा गर्ने प्रधानमन्त्री होस् या संविधानलाई कार्यान्वयन गर्ने शेरबहादुर देउवा होस्, आजसम्म आउँदा नेपाली कांग्रेसका नेता र नेपाली कांग्रेसको नेतृत्वले गरेको मुलुकलाई हरेक क्षेत्रबाट हरेक यो विषम परिस्थितिबाट निकास दिने नेपाली कांग्रेस पार्टी हो। हाम्रो अगाडि, मैले धेरै लामो बोल्नु पर्दैन, हाम्रो अगाडि 2064 सालमा अहिले के पार्टी भन्छ नि नयाँ, त्योभन्दा बढी आँधीबेरी ल्याएर जनतालाई त्रसित गरेर भौतिक संरचना नष्ट गरेर आएको पार्टी थियो नि त। पहिलो मुलुकको पार्टी कुन भएको थियो? जसले संविधान सभाको नारा लिएर आएको पार्टी थियो नि, त्यो पार्टीले संविधान निर्माण गर्यो त? संविधान निर्माण गर्न आएको रहेछ त? आखिर कसको नेतृत्वमा संविधान भयो त? दोस्रो संविधान सभामा नेपाली कांग्रेसको श्रद्धेय नेता सुशील कोइरालाको नेतृत्वमा मात्रै संविधान जारी भयो। हाम्रो माझमा यही प्रश्न छ, हामीले अन्त जानै पर्दैन। हामीले 7 साललाई र 17 सालमा त हामी जन्मेका थिएनौँ भने हामीले जन्मेर हामीले राजनीतिक चेतना भएर फिल्डमा हिँडेकै बेलाको 64लाई हेरौँ न, 64लाई हेरौँ, 72लाई हेरौँ र यो कार्यान्वयनको पाटा हेरौँ र अहिले जुन आएको छ नि बाढी, त्यो बाढीलाई हामीले रोक्नै पर्छ, नत्र हाम्रा बाई जम्मै यो जमिनहरू कटान हुन्छ। हामीले यही सोच्ने हो। अब हामीले बाली भनेर अघि नै सचिवजीले भन्नुभयो, बाढी हो यो बाढी, यो खहरे बाढी हो। जसरी 64 सालमा खहरे बाढी आएको थियो, यो बाढी हो, यसलाई हामीले रोक्नै पर्छ, चिर्नै पर्छ, यसलाई केही पनि गर्दैन। जसले मुलुक आज कसले मुलुक कसले जलाएको रहेछ, सिंहदरबार कसले ध्वस्त गरेको रहेछ, आज चाहिँ यो संसद भवन कसले ध्वस्त गरेको छ, तपाईँ हाम्रो माझमा प्रश्न छ नि। बिचरा जेनजी युवाहरूको माग जायज थियो, म एकदम एक्सेप्ट गर्छु, तिनलाई सम्मान गर्छु। त्यो जुन 23 गतेको जेनजी युवाहरूको शान्तिपूर्ण आन्दोलन थियो, जसले भ्रष्टाचार रहित सुशासन कायम गर्ने भन्ने खालको थियो भने 24 गतेको घुसपेट कसले गरेको छ? मैले यहाँ के कुनै व्यक्तिको नाम लिन पर्छ, कुनै पात्राहरूको मैले अनुहार यहाँ चित्रण गर्नुपर्छ? पर्दैन नि, हाम्रो माझमा छर्लङ्ग छ। त्यसैले अब हामी सचेत भएन भने कहिले हुने? त्यसै तपाईँहरू लाग्नुहोस्। यहाँ लामो भाषणभन्दा, लामो यहाँ छलफलभन्दा एकनाथ सर सहजकर्ताको रूपमा आउनु भएको छ, अत्यन्तै बुद्धिजीवी विद्वान। पार्टीले उहाँलाई यो वार्डमा खटाएको छ, मलाई पनि एउटा वार्डमा खटाएको छ। हामी सबै वार्ड वार्डमा जान्छौँ। यहाँको साथीहरू यहीँ बसेर प्रत्येक घर दैलोमा हामी जाउँ। साँच्चीकै हामीले मोटिभेट गर्नुपर्छ, हामीले विषयवस्तुलाई प्रस्तुत गर्नै पर्छ। हामीले 64देखि उदाहरण दिँदै आउँ न, हिजोको 64को र अहिलेको जुन हावा छ नि एउटै हो कि यिनीहरूलाई भन्नु त? त्यस कारणले चिर्नु पऱ्यो नि। 64को त्यो हावाले अहिलेसम्म किन गर्न सकेन त? किन आएर 72मा सिद्धियो? अहिले आउँदा किन टुक्रा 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 जोडेर पार्टी बनाएर फेरि हिँडेको छ? फेरि कतिवटा टुक्राबाट फेरि चुनाव चिन्ह पनि छैन, तारा बनाएर हिँडेको छ। यी कुरा बुझ्न जरुरी छ। घन्टी त हामीले बिहान बेलुकी मन्दिरमा बजाउने हो, पूजा गर्ने हो, घन्टीलाई मतदान दिने होइन। कुरा बुझ्नुभयो नि, मतदान गर्ने चिन्ह होइन घन्टी। त्यो घन्टी भनेर त्यो यो बेकार हावा, मेरो रिसले घन्टी, तपाईँको रिसले अर्को घन्टी, त्यो होइन नि। सिद्धान्त नीति, जसको सिद्धान्त छैन नीति छैन। अहिले नै तपाईँहरूले त्यहाँ जोडेर लिएर आउँदा कस्ता कस्ता मान्छेलाई ल्याएछ। बालेन प्रधानमन्त्री भनेको छ, ल बालेनलाई मैले नजिकबाट देखेको छैन। जसलाई फुलको माला लाउन खोज्दा, जसलाई बाटामा गाडी पऱ्यो भने नि हातले हातै फुट्ने गरी हान्दै हिँड्ने मान्छेले मुलुक चलाउन सक्ला? अनि हामीले कस्तो मान्छेको कल्पना गरेका छौँ? राज्य सञ्चालनमा कस्तो व्यक्ति चाहिन्छ जो गगन, जसले आफ्नै पार्टीभित्र पनि विद्रोह गरेर
एउटा सम्झनु त, महानगरपालिका 6वटा मध्ये लोवेस्ट बालेन
अनि त्यसपछि आफ्नो कार्यकाल जनताले दिएको मत,
लास्ट गरेको छ क्या त। भन्दैन त।
विकास बजेट खर्च गर्नेमा
सुन्नुहोस्, जनताले दिएको मेन्डेट 5 वर्षलाई होइन, 5 वर्षलाई दिएको जनताले दिएको मेन्डेट 1.5 वर्ष अगाडि नै धोका दिएर, जनतालाई धोका दिएर त्यहाँका सुकुम्बासी गरिब गुरुवालाई तहस नहस बनाएर विकास बजेट त 20% खर्च भएको छैन अरे, विकास बजेट पनि खर्च गर्न नसक्ने अनि गएर मुलुक चल्छ, अनि मुलुक चलाउन सक्छ?
6वटा अन्तर्राष्ट्रिय मापदण्डमा लास्ट बालेन उद्देश्य माथि गरे।
जसले आफूलाई भेट्न आएका कार्यकर्तालाई यसरी पन्छाउँदै हिँडेको पनि त हामीले देखेका छौँ नि त, भिजुअलमै हामीले देखेका छौँ भने अब अरूको विषयमा भन्नु पर्दैन। हाम्रो पार्टी नेपाली कांग्रेस त पार्टीभित्रै पनि हामी त प्रजातन्त्र लोकतन्त्र हाम्रो पार्टीभित्र छ।
हाम्रो पार्टीभित्र यस अर्थमा प्रजातन्त्र छ, यस अर्थमा लोकतन्त्र छ। किनभने पार्टीभित्र नै अब जेएनजीको माग यो हो है, अब युवा आउनुपर्छ, रूपान्तरण गरौँ, परिवर्तन हौँ, पुस्तान्तरण गरौँ, हस्तान्तरण गरौँ। अब युवा चाहियो। अहिलेको मुलुकको आवश्यकता भनेको युवा हो। अहिलेको मुलुकको आवश्यकता जे हो, मुलुकको आवश्यकता जनताको माग के हो भनेर हाम्रो पार्टी विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन भएर प्रधानमन्त्री पनि युवा, जसको भिजन र मिसन भएको मान्छेलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ। जो अहिले हामीले मधेसको घर दैलोमा हेरौँ, हाम्रो पार्टीको भावी प्रधानमन्त्री अहिलेको सभापतिको क्रियाकलाप हेरौँ, मधेसतिरको उहाँको प्रचार प्रसारका भिजुअलहरू हेरौँ र अरू पार्टीका प्रधानमन्त्री भनेर स्वघोषितका भिजुअलहरू हेरौँ, यहीँबाट पनि स्पष्ट हुन्छ नि त, यही भन्न सक्छौँ नि त हामीले। त्यसैले अब म लामो नबोलिकन मैले विनम्र अनुरोध के गर्छु साथीहरूलाई भने, हामीलाई यहीँको उम्मेदवार चाहियो, हामीलाई युवा चाहियो। पटक पटक एउटै मान्छे आउन भएन, स्वाभाविक हो। पटक पटक एउटै मान्छे आउँदा अर्काले अवसर पाएन। त्यस कारणले अब नेतृत्व चेन्ज गरेर अर्को उम्मेदवार चाहियो भन्दा त हामीले यहीँ जन्मेको, यहीँ माटोमा जन्मेको, यहीँ हुर्केको युवा जेएनजीको भावना बोकेको विद्वान मान्छे पाएका छौँ। पटक पटक एउटालाई दिएकोलाई फेरि दिन पर्दैन, चारचोटि जितायो केही भएन भनौँ। अब विकास निर्माणका कुरा त मैले यहाँ के गर्न सकेँ सकिनँ। म आफू 4 वर्ष प्रदेश सांसद हुँदै गर्दा सुरुवात गरेका धेरै कुराहरू छन्, कति अधुरा छन्। अब त्यो बालकृष्णजीले जिताइसकेपछि गर्नुहोला, फेरि हामी पनि सहकार्य गरेर गरौँला। सिँचाइहरूका काम पनि भएका छन्, स्कुलका काम भएका छन्, बाटाका कति पुरा भएका छन्, कति सुरुवात भएका छन्, मस्जिद होस्, गुम्बा होस्, हरेक काम मेरो कार्यकालमा मैले सम्बोधन गर्ने कोसिस गरेको हो। केही सम्बोधन भएकै छन्। अब ती कुराहरू बालकृष्णजीले त्यसलाई पुरा गर्नुहुन्छ, म आफै, हामी सबै, तपाईँहरू सबै भएर पनि फेरि त्यसलाई पुरा गरौँला विकास। र जुन हामीले नीति बनाउन जाने हो, एउटा प्रतिनिधि सभाको सदस्य नीति बनाउन जाने हो, नीति बनाउन जाने मान्छे चाहिँ अब्बल भेटेका छौँ, जसले कानुनको विद्यार्थी पनि हो। उहाँ एउटा कानुन पढेको मान्छे हो, एउटा अधिवक्ता लेख्न पाउने गरी उहाँले सर्टिफिकेट लिइसक्नु भएको छ। त्यस कारणले समानुपातिकमा पनि महिला एउटा एकदम सशक्त नेत्री पाएका छौँ। समानुपातिक भनेको पार्टी हाम्रो सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हो। क्षेत्र नम्बर 1 यो भनेर बालकृष्णजीले यहाँबाट प्रतिनिधित्व गरे झैँ नेपाली कांग्रेस सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हो र त्यहाँभित्र परेका मत, देशभरिका मत गन्दा हाम्रो पार्टीले कति प्रतिशत मत ल्याउँछ, त्यसबाट विभिन्न क्लस्टरबाट महिला, जनजाति, दलित यी सबैलाई क्लस्टर अनुसार छुट्याएर निर्वाचित फेरि पार्टीले नै गर्छ। ल मेरो पार्टीको सिरियल नम्बरबाट यति नम्बरमा परेकोलाई निर्वाचित गराइदिनुहोस् भनेर निर्वाचन आयोगमा पठाउँछ र निर्वाचन आयोगले निर्वाचित घोषणा गर्छ। त्यो पार्टीलाई पनि हामीले मत दुवैलाई बराबर सङ्गीताजी र बालकृष्णजी भनेर हामीले दुवैलाई मत दुइटै रुख चिन्हमा मत राख्नुपर्छ। र एउटा पनि पार्टीको म अझ निवेदन के गर्छु भने समानुपातिक पनि दुईटा मत कम भयो भने नि एउटा सांसद गुम्छ है, त्यस्तै हो फेरि महत्त्व। त्यो कति पर्सेन्ट पुग्नेमा पुगेन दुईटा मतले भने मैले तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। जनमोर्चाको 7 भोट भएको भए गण्डकी प्रदेशमा म सांसद हुँदा दुईटा समानुपातिक सांसद पाउँथ्यो। 7 मत नपुग्दा त्यो 7 उसको जनमोर्चाको मत अर्को पार्टीलाई थपेर अर्को पुगेको पार्टीले पायो क्या। त्यो त्यस्तो हुन्छ, आफ्नो प्रतिशत पुर्याउनै पर्छ। त्यस कारणले हाम्रो एक मत पनि महत्त्वपूर्ण छ। यहाँहरू सबैलाई मैले लाग्नु होला भन्नै पर्दैन, सबै नेताहरू हो, यहाँहरू लाग्नुहुनेछ, घर दैलो गर्नुहुनेछ। बाहिर जाँदा 1 नम्बर खत्तम, 2 नम्बर ठिक, 2 नम्बर जाँदा 3 नम्बर ठिक, 3 नम्बर जाँदा 4 नम्बर भन्ने हल्ला होइन, 1 नम्बर ठिक छ। तपाईँहरू यति लाग्दा 1 नम्बर ठिक हुन्छ, यो केही ठिक छैन, मैले पनि बुझेको छु। त्यस भएर एकदमै यो बाहिरको हाउगुजी हो, हाउगुजीमा नलागिकन यहाँहरू एक मन भएर लाग्नु।